सबैलाई प्रभु येशूको प्रेमी नाममा जय मसीह। मेरो नाम चाहिँ दीपक राई हो र मेरो घर नेपाल मोरङ जिल्ला भव्यवीरता भन्ने चाहिँ मेरो ठाउँमा छ। अनि हालमा चाहिँ म भारतीय सेनामा अहिले कार्यरत छु र अहिले म बेङ्गलोरमा यहाँ पोस्टेड छु। म यहाँ आएको 2019 मेमा आएको थिएँ। अनि मेरो अब यहाँ 3 सालको टर्नओभर पुरा भइकन फेरि म अब पुनः एपिटिसी म जाँदैछु। र यसै गरिकन यहाँ प्रभुको दासहरूले कि यति 3 सालमा यहाँ सेवा गरेँ अनि उहाँले रिक्वेस्ट गर्नुभयो कि तपाईँ जान जाँदै आफ्नो केही छोटो एउटा गवाही तपाईँ सेयर गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको खण्डमा चाहिँ म आज यहाँ उभिएको छु। सबसे पहिले हामी प्रभुको सहायताको निम्ति हामी प्रभुलाई प्रार्थना गर्छौँ। महान जीवित दयालु परमेश्वर पिता, तपाईँको पवित्र चरणमा आइकन तपाईँ धन्यवाद दिन्छु प्रभु। तपाईँकोले आज यो सुन्दर दिन आज हामीलाई दिनुभएको छ प्रभु। तपाईँको आज जयको दिन, आज विजयको दिन प्रभु। आज तपाईँले हामीलाई आफ्नो बहुमूल्य रगत बगाइकन, बहुमूल्य खुनलाई प्रभु तपाईँले बहाइकन आज प्रभु हामीलाई तपाईँले किन्नुभएको छ। आज हामी नरकको त्यो कुण्डमा हामी गइसकेको व्यक्ति थियौँ, हामी घिनलाग्दा व्यक्ति थियौँ। हाम्रो जो कुनै प्रकारको हाम्रोमा राम्रो खुबीहरू केही थिएन प्रभु, तर तपाईँको दया अनुग्रह हामीप्रति भयो। त्यसको प्रभु तपाईँले आज हामीलाई आफ्नो भेटशालामा ल्याउनु भएको छ। आज हामी कति यहाँ नजिक टाढादेखि हामी आएका छौँ प्रभु। आज हामी कतिलाई हामी चिन्दैनौँ प्रभु, तर आज तपाईँले आफ्नो खुनले किनेको कारणले गर्दा आज हामी एउटा शरीर आज तपाईँको नाउँमा हामी आज जुट्न यहाँ सकेका छौँ। आज तपाईँले आज यो अवसर हामीलाई दिनुभएको छ। यो अवसरको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। यसै गरिकन प्रभु म तुच्छलाई पनि प्रभु म तपाईँको हातमा सुम्पिन्छु। जो गवाही जो आज मैले आज दिनुपर्ने छ, म आफ्नो आफैलाई म खाली गर्छु प्रभु। आज मेरो सोच, मेरो विचार, मेरो चलाकीले होइन प्रभु, आज तपाईँ ममा भएर बोल्नुहोस्। म केही जान्दिनँ प्रभु, मलाई बोल्ने सामर्थ्य दिनुहोस्, मलाई बोल्ने ज्ञान दिनुहोस् प्रभु। जुन कुरो तपाईँले म आज आफ्नो छोराछोरीको बिचमा मैले आज बोल्नुपर्ने छ प्रभु, तपाईँले मलाई सिकाउने काम गर्नुहोस्। म आफ्नो आफैलाई तपाईँको हातमा सुम्पिन्छु। तपाईँले मलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। यो बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाममा माग्छु पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन। मेरो तपाईँले नाम र मेरो जातहरू तपाईँले नामको साथसाथ जात पनि तपाईँले सुनिहाल्नुभयो। म चाहिँ राई हो, खारिङ राई हो र हाम्रो जो ब्याकग्राउन्ड चाहिँ हामी किराँत, जो हाम्रो राईहरूको आफ्नै परम्परा छ, आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ र आफ्नै हाम्रो रीतिरिवाजहरू छ। र हामी आफ्नो किराँतहरूको जो जस्तो हामी भन्छौँ कि संसारमा हामी हिन्दू भनेर, तर एक्चुअलमा हामी किराँतहरू चाहिँ हामी आफ्नो हिन्दू चाहिँ होइनौँ हामी। र त्यसै गरिकन म चाहिँ हाम्रो त्यसै गरिकन हाम्रो चाहिँ हाम्रो परिवारमा चाहिँ सबसे पहिला चाहिँ हाम्रो बोजू अनि मेरो निनी हुनुहुन्छ, उहाँले चाहिँ प्रभुलाई पाउनु भएको थियो। किनकि हाम्रो घर हाम्रो यस्तो ऊ हो कि हाम्रो घरमा चाहिँ त्यो राईहरूको चाहिँ एउटा अलग्गै एउटा संस्कृति छ, एउटा अलग्गै त्यो पूजा पाठहरू गर्ने अलग तरिका छ। हाम्रोमा त्यो भूमि पूजाहरू अनि त्यो हाम्रो जिजु बराजुहरूको लागि त्यो एउटा त्यो मलाई भन्नु आइरहेको छ नि त्यो नाम, त्यो एउटा हाम्रो मान्छौँ हामी पितृ, त्यो हामी पितृहरूलाई मान्छौँ। त्यो हाम्रो पितृहरूको हाम्रो एकदम त्यो जिजु बराजुहरूको नाममा हाम्रो के हुन्छ, पितृ राखेको हुन्छ। अनि त्यो हाम्रो एउटा त्यो माथि घरको अब पहाडी घर हुन्छ अनि एकदमै माथि चाहिँ त्यो बुइकल भन्छ त्यसलाई, सबसे टपमा त्यो अँधेरो एउटा कुनामा चाहिँ एउटा पितृ राखेको हुन्छ। अनि त्यहाँ चाहिँ लगभग कोही पनि जाँदैनन्। अनि हाम्रो परिवारमा चाहिँ त्यो पितृले गर्दाखेरि चाहिँ हाम्रो बोजू चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो अरे। अनि जहिलेसम्म त्यो धामी झाँक्री अनि यसलाई बोलाउँदैन थियो तहिलेसम्म चाहिँ कहिले पनि उहाँ ठिक हुनुहुँदैन थियो अरे। फेरि एक दुई दिन बोलायो फेरि एकदम बिरामी हुने, फेरि एक दिन बोलायो फेरि बिरामी हुने, अनि एकदम त्यो हाम्रो त पितृले सताउने अरे, एकदम दुःख दिने अरे। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अनि हाम्रो बोजूले चाहिँ फेरि अनि त्यो साधु सन्यासीहरू त्यो अपनाउनु भएको थियो अरे, साधु सन्यासीहरूलाई पनि। अनि त्यसमा पनि त्यहाँ केही शान्ति भएन, केही भएन, रोग बिमार ठिक भएन। अनि त्यत्तिकै त्यो बसिरहनु भएको थियो। फेरि पनि साधु सन्यासी अपनाउँदै त्यही पूजापाठहरू गर्दै बसिरहनु भएको थियो। अनि त्यतिखेर चाहिँ अनि त्यो हाम्रो स्वर्गीय दानियल अङ्कल जो पहाडी भेगमा चाहिँ त्यो समयमा अब भनौँ 1979को आसपासमा होला, त्यतिखेर चाहिँ हाम्रो दानियल अङ्कल चाहिँ उहाँ प्रचार गर्दै जानुभएको थियो अरे। उहाँ जब दानियल अङ्कलले उहाँ गएर चाहिँ प्रचार गर्नुभयो, अनि सबसे पहिले चाहिँ हाम्रो निनीले चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो अरे। त्यहाँपछि हाम्रो बोजूले गर्नुभयो, त्यहाँपछि हाम्रो कान्छा काकाले गर्नुभयो, अनि त्यहाँपछि चाहिँ बिस्तारै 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 गर्दै हाम्रो सबै अहिले परिवार चाहिँ हामी आज प्रभुमै छौँ। अनि आज हाम्रो बाबाहरू चाहिँ चारजना दाजुभाइ हुनुहुन्छ, अनि चारैजना दाजुभाइ हाम्रो को सन्तानहरू चाहिँ हामी सबै आज प्रभुमा छौँ। अनि सबै कोही कसैले चाहिँ सुन्नुभएको होला कि ब्राटनर भन्ने ठाउँमा ब्राटनरमा सेवा चलाउनुहुन्छ कसैले, कसैले प्रकाशपुर सुनसरी उहाँमा चलाउनुहुन्छ, अनि कसैले चाहिँ हामी फेरि यहाँ मोरङ जिल्लामा चाहिँ हाम्रो एउटा सानो अहिले पहिला हामी गोसेनमा सेवा गर्थ्यौँ र सानो अहिले मण्डली छ गोसेनमा, गोसेनदेखि सिस्टर मण्डली अहिले बनाएको छ त्यहाँ यामिन प्रेयर हाउस, त्यहाँ चाहिँ हामी अहिले सेवा गर्दैछौँ। यसै गरिकन अब मेरो जीवन गवाही त खासै त केही छैन, तर मेरो बाल्यकालको दिनहरूको केही म कुराहरू चाहिँ म तपाईँहरू समक्षमा राख्न चाहन्छु। किनकि मेरो बाल्यकाल त हामीले प्रभुलाई त मैले सानो हुँदाखेरि नै अब प्रभुको हाम्रो आमाले चाहिँ अब लानुहुन्थ्यो सेवामा कहिलेकाहीँ, अब किन हामी एकदम पहाडी भेगमा बस्थ्यौँ अनि धेरै एकदम टाढो त्यो हो, कमसेकम हामीले गाडी छोडेर पनि 5 दिनको बाटो हिँडेर चाहिँ हाम्रो त गाउँ पुग्नु पर्थ्यो पहिला। तर अहिले चाहिँ आफ्नो आफ्नो घरमा गाडीहरू पुगेको छ र त्यस्तो एकदम भनौँ न एकदमै दुर्गम क्षेत्रमा चाहिँ हामी बस्थ्यौँ। अनि हामीलाई सेवा जब जब हामी जानु पर्थ्यो त हामी 3 घन्टाको बाटो भएर चाहिँ हामी जानु पर्थ्यो, तब हामी मण्डलीमा हामी पुग्थ्यौँ। त्यसैले हाम्रो पनि पालो हुन्थ्यो त्यो सानो। अब म त्यतिखेर 5-6 सालको थिएँ, अनि हामी त्यसरी पालो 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 हामी गरेर हामी जान्थ्यौँ सेवामा। अनि त्यसैले मेरो चाहिँ त्यति आत्मिक जो बढ्नुपर्ने जो सन्डे स्कुलको जो सिकाइ त्यसमा मैले सिक्न सकिनँ, किनभने त्यो सङ्गति नै मैले पाइनँ। जसको कारणले मेरो त्यो आत्मिक जो वृद्धि हुनुपर्ने थियो, त्यो परमेश्वरसँग त विश्वास त थियो कि हामी विश्वासी भनेर, तर त्यो परमेश्वरसँगको सम्बन्ध चाहिँ त्यति मेरो सानो उमेरदेखि नै थिएन। अनि म चाहिँ एकदम सानो उमेरमा चाहिँ एकदमै बदमास, एकदमै बदमास, अनि कसैलाई पनि कुटिहाल्ने। अनि म चाहिँ लगभग त्यो गाउँको चाहिँ म दादै भन्थेँ क्या, एकदम दादा, कसैलाई टेर्दिनँ थिएँ म, ठुलो मान्छे सानो मान्छे कसैलाई पनि टेर्दिनँ थिएँ मैले। अनि त्यस्तै गरिकन मैले पहाडमा 6 क्लासमा पढेँ। त्यहाँपछि चाहिँ आमाले फेरि हामीलाई तल मधेसमा झार्नुभयो। अनि मधेसमा जब म झरेँ तब म फेरि त्यहाँ एउटा डन बने, डन। अनि मेरो चाहिँ काम यति थियो कि स्कुल त फर्स्ट डे त मैले पुरा किताब बोकेर गएँ, तल मेरो एडमिसन भयो। अनि फर्स्ट डे चाहिँ फुल किताब र कपी बोकेर गएँ। अनि साथीहरूले चाहिँ एउटा मात्रै कपी बोकेर आएको, एउटा मात्रै कपी बोक्ने अनि एउटा डट पेन मात्रै बोकेर आएको।
अनि त्यो फर्स्ट दिन चाहिँ मैले पुरा किताब बोकेर गएँ। अनि फर्स्ट पिरियड हाजिर भयो। अनि त्यहाँपछि चाहिँ साथीले भन्यो अब जाउँ, हाजिर भयो, अब चाहिँ जानुपर्छ बाहिर घुम्नु। अनि फर्स्ट डे गएँ, अब साथी त एउटा कपी मात्रै बोकेको, मैले चाहिँ पुरा किताब बोकेर त्यो पुरा 10 बजेदेखि लिएर 3 बजेसम्म चाहिँ मजाले घुमियो। अनि कता कता यसो पिटाइ गर्ने, कहाँ कहाँ यसो पिट्ने, अर्को स्कुलमा गएर पिटाइ गर्ने, अनि त्यो घुमियो। अनि ओहो मैले यो, अनि त्यहाँ चाहिँ 3 बजे चाहिँ स्कुलमा आएँ। अनि फेरि हाजिर हुन्छ, लास्ट जो पिरियडमा हाजिर हुन्छ, त्यहाँ चाहिँ घर आउँछ। अनि त्यो फर्स्ट डेको त्यो किताब बोकाइ, साथीहरू चाहिँ उसमा अब किताब बोकाइ। अर्को दिन चाहिँ मैले पनि के गरेँ, सिकिहालेँ, टेक्निक सिकिहालेँ। भोलिदेखि एउटा मात्रै कपी सट्ट बटाएर यसरी पछाडि गोजीमा यस्तो लाउने, अनि एउटा पेन लाएर चाहिँ स्कुल गयो। फर्स्ट पिरियड हाजिर, त्यहाँपछि सिधा अनि पिक्चर हेर्नु। अब भोलिको अब कहाँ छ, कुन चाहिँ अब हलमा चाहिँ नयाँ पिक्चर लगाएको छ, त्यहाँ पिक्चर हेऱ्यो। अब त्यो पिक्चर छैन भनेदेखि सिधा फेरि जाने कि त अर्को स्कुलको केटाहरूसँग पिटाइ एकदम लड्नु, एकदम म तगडा फाइटर। अनि म सानोदेखि नै फेरि ताइक्वान्डो पनि सिकेको। अनि ताइक्वान्डो सिकेकोले गर्दाखेरि त्यो आफूलाई पनि यस्तो लाग्दछ कि त्यो कि यसलाई त मैले दिन सकिहाल्छु जस्तोलाई पनि, त्यस्तो खाले जोस आउने। अनि मलाई एकदम मार पिटाइ गर्नु चाहिँ एकदमै मलाई मजा आउने, एकदमै। कति पिट्यो पिट्यो त्यस्तो त गाउँको त भाइहरूलाई त मैले धुलै काटिदिएको। अहिले पनि भाइहरू जाँदाखेरि मसँग डराउँछ, हे त अहिले पहिला जस्तै होला भनेर। त्यस्तो म मूर्ख व्यक्ति। तर मलाई मनमा चाहिँ के थियो भने म होइन एउटा परमेश्वरको छोरा, म विश्वासी हो भन्ने चाहिँ थाहा थियो। तर म चाहिँ एकदम अल्पविश्वासी के, म शरीरमा मात्रै एकदमै ऊ, तर त्यो विश्वासीहरू हाम्रो अब आउनुहुन्थ्यो घरमा, कहिले सेवा सङ्गति दिन आउनुहुन्थ्यो। अनि मैले कहिले पनि एकचोटि जयमसी भनेपछि चाहिँ त्यहाँपछि चाहिँ फेरि विश्वासीहरूको म सामने पढ्दै पढ्दैन थिएँ। त्यहाँपछि गायब। त्यहाँपछि अब बाहिरै खाने, बाहिरै साथीहरूकोमा सुत्ने, अनि बाहिरै फेरि रातभरि घुम्ने, यता गर्ने त्यो गर्ने, पुरा झै झगडा गर्ने हिँड्ने। अनि जब चाहिँ 8-9 क्लासमा म पुगेँ, त्यहाँपछि सिरुपाते खुकुरी सुरु भयो। फेरि त्यहाँपछि एकदम त्यो एउटा चलन चल्ती भयो कि हाम्रो त्यो उसमा त्यो ठाउँमा सिरुपाते खुकुरी या त छुरी सबैको उसमा बोकेर हिँड्ने। अनि त्यतिखेर चाहिँ धेरै पिटाइ पनि खाइयो साथीहरूको लैलैमा, एकदमै पिट्यो। कहिले आँखा फुलाइदिने, कहिले यता आँखा यस्तो सुनाइदिने, कहिले आँखा रातो, कहिले मुखै यत्रो टेढो भयो हुने, एकदमै झगडालु थियो। अनि मेरो आमा चाहिँ एकदम अब चाहिँ सेवामा जाने, सेवामा लैजाउँ। अनि मलाई एकचोटि कालेबुङ होली कम्युनिकेसन लानुभयो कि अब सुधार्नको लागि। अनि कालेबुङ होली कम्युनिकेसन गएँ। अनि त्यहाँ गएको त फेरि सम्मा अङ्कलको छोरा फेरि मभन्दा खतरनाक रहेछ। फेरि ऊ चाहिँ फेरि यसो हेरेको सम्मा अङ्कल अब त्यतिखेर चाहिँ अब त्यो ऊ दिनुहुन्थ्यो, त्यो इङ्ग्लिसदेखि नेपालीमा ट्रान्सलेट गर्नुहुन्थ्यो उहाँ। ओहो यसो हेरेँ प्रभुको दास त को छोरा त झन् मभन्दा खतरा रहेछ त हौ यस्तो भनेर झन् मनमा के त्यस्तो आयो झन्। अनि सेवा गरेर आएँ त मलाई उनी भएन, त्यो सेवाको उनी भएन, ए सबै त्यस्तै हुने रहेछ, केही छ र जिन्दगीमा चाहिँ अब यत्तिकै मजा गरेर नै हिँड्ने, मारपिटे गरेर नै हिँड्ने हो भनेर हिँड्यो। त्यहाँपछि चाहिँ म एकदमै झगडा गर्ने थालेँ। अनि त्यहाँ चाहिँ एकदमै त्यो पुलिस केसहरू पनि भयो। त्यहाँ चाहिँ फेरि आमा बाबाहरूले फेरि मलाई अब मधेसमा त एकदमै बस्नै नसक्ने भयो, या त मलाई कसैले मारिदिन्थ्यो या त म कसैले त्यस्तै मार्ने भइसकेको थियो। त फेरि आमा बाबाले मलाई पहाड पठाउनु भयो कान्छा काकाकोमा। मेरो कान्छा काकाको नाम चाहिँ मनिष सुन्दर हो। त्यो उहाँ पठाउनु भयो। त्यो उहाँ गएर मैले फेरि 10 पढेँ। 10 पढेपछि चाहिँ पहाडमा चाहिँ त्यस्तो माहौल थिएन फेरि त्यहाँ, त्यतिखेर चाहिँ अलिक राम्रो माहौल थियो। त्यतिखेर 10 पास चाहिँ अब चाहिँ यसो पढ्नै पर्छ, 10 पास गरेपछि त नभए त पास गरेन भने चाहिँ भर्तीमै हुँदैन, काहीँको पनि हुँदैन, म काहीँको पनि कामको पनि लाग्दिनँ मान्छे भनेर चाहिँ फेरि 10 पास चाहिँ मजाले पढेर 10 पास गरेँ। अनि 10 पास गरेर फेरि नागरिकता बनाएर तल झरेँ। अनि तल झर्दाखेरि चाहिँ म मधेसमा घरमा आउँदाखेरि चाहिँ मेरो एउटा दाजु हुनुहुन्छ, मामाको छोरा, उहाँ चाहिँ आर्मीमा हुनुहुन्थ्यो, इन्डियन आर्मीमा। अनि लखनऊमा आउनु हुँदो रहेछ। त आमाले भन्नुभयो, मेरो लखनऊमा त्यतिखेर मेरो काइला काका लखनऊमा हुनुहुन्थ्यो। अनि दाजुलाई भन्नुभयो, यसलाई पनि लगेर चाहिँ वहीँ लखनऊ भर्ती पनि खुल्छ, यसलाई वहीँ लगेर काकाकोमा दिनु, छोडिदिनु भन्नुभयो। अनि म दाजुसँग आएँ। अनि त्यतिखेर त्यो 93को कुरा हो यो। त 93मा जब म आएँ दाजुसँग, अनि अब त्यत्तिकै म त अब त्यस्तै अब चुलबुल मान्छे, अनि स्टेसनमा आयो, टिकट काट्यो, अनि ट्रेनको टिकट काटेँ। त्यहाँपछि त्यो ट्रिकवाला मान्छे हुन्छ क्या, त्यो 3 गोटीवाला देख्नु भएको होला, यस्तो यस्तो खेलाउँछ क्या त्यो भरे त्यो गोटी त्यो भए पनि त्यो उल्टा गर्दाखेरि चाहिँ त्यो गोटी हुँदैन, त्यो ट्रिक खेलाउँदै रहेछ। अनि म त्यतिकै गइरहेको थिएँ त्यहाँ, अब म त अब त्यस्तो एकदम ऊ, अनि त्यो हेरेँ, अरे यो त आरामसे थाहा पाइहाल्छ नि, 10को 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 20 10को 20 यस्तो भन्दै थियो त्यसले। अनि मैले पनि अब त्यो 5000 रुपियाँमा चाहिँ 500 रुपियाँ चाहिँ यस्तो गोजीमा राखेको थिएँ। अनि टक्क भने कि अब यो चाहिँ स्योर नै यो गोटी हो, यही गोटी हो, 500को चाहिँ अब 1000 लिने भनेर गऱ्यो त छुवाइदियो। त्यसले छुवा मात्रै भन्यो कि, यस्तो छुवाइदिएको मात्रै कि त्यो त्यसले गोटी उल्टा गरेको भरे त ब्ल्याङ्क गोटी निस्क्यो, 500 रुपियाँ लगिदियो। दाजुले त्यहीँ 2 थप्पड हिर्काइदियो मलाई त्यो रेलवे स्टेसनमै। त्यो त्यतिखेरको जमानामा 500 रुपियाँ धेरै थियो। अनि त्यहीँ 2 थप्पड हिर्कायो। फेरि त्यहाँपछि दाजुले नै फेरि सम्झायो, यस्तो गर्ने होइन यस्तो गर्ने भनेर फेरि सम्झाउनु भयो। अनि फेरि म लखनऊ आएँ। लखनऊ आएको अब सबै त्यो लखनऊमा चाहिँ त्यो भर्ती हुने केटाहरू मात्रै फेरि सेन्टरमा, अब फेरि एक से बढ्कर एक, त्यहाँ चोर्नु भनौँ, पिटाइ पिट्नु भनौँ, कसको चाहिँ आज कहाँ जाने हो आज छापा मार्नु, त्यस्तो मात्रै भेटायो फेरि त्यहाँ। अनि लखनऊमा फेरि जान साथै अब साथीहरू त्यस्तै भेटाइयो। अनि त्यहाँपछि त्यत्तिकै त्यहाँ पनि अब आवारा टाइपले हिँड्यो। अनि त्यत्तिकै हिँडिरहेको थिएँ। अनि त्यहाँ सेवा पनि चल्थ्यो, लखनऊमा पनि सेवा चल्थ्यो हाम्रो एल्सो दाईको। अनि थुप्रै नेपालीहरू हुनुहुन्थ्यो। तर म त्यहाँ चाहिँ सबैलाई जयमसी गर्थेँ मैले, तर म सेवामा चाहिँ बस्दिनँ थिएँ। अनि मलाई काकाले भन्छ सेवामा बस्छ, त म बस्दै बस्थेँ। जयमसी भन्नु साथै त्यहाँ चाहिँ उफ्रेर म निस्किहाल्थेँ। त्यहाँपछि म त्यहाँ भर्ती खुलो 2-3 महिनापछि अनि भर्तीमा रनिङ गरेँ। अनि रनिङमा पास भएँ, रिटर्नहरू पनि भयो, मेडिकलहरू पनि भयो, सबैमा पास भयो। तर मलाई एउटा चाहिँ लाग्थ्यो कि म यस्तो बदमास मान्छे, मलाई कसरी चाहिँ यस्तो परमेश्वरले अनुग्रह गरिरहेको छ ममाथि, म यति बदमास मान्छे, यति उ गर्ने, ममाथि त अनुग्रह नहुनु पर्ने। तर मलाई लाग्थ्यो कि सायद मेरो आमा बाउको प्रार्थनाले होला, या मेरो जति पनि जो परिवारको प्रार्थनाले गर्दा होला, त्यो मैले जीवनमा चाहिँ त्यस्तै सक्सेस मात्रै पाएँ मैले। अनि म भर्ती भएँ त्यहाँ। म जनवरी 18, 1995मा म भर्ती भएँ। भर्ती भएपछि मैले ट्रेनिङ गरेँ, 11 महिना ट्रेनिङ। 11 महिना ट्रेनिङ गरेपछि फेरि मैले हाम्रो त्यहाँ ट्रेनिङ खत्तम भएपछि आफ्नो युनिट बाँड्छ उहाँ, त्यो आफ्नो युनिटमा म फेरि गएँ। मेरो चाहिँ 511 GR, तपाईँले सुन्नुभयो होला बिपिन रावत जो हेलिकप्टर क्र्यासमा जो मरेको थियो अस्ति भयो 1 साल हुन आँट्यो, त्यो क्र्यासमा मरेको, ऊ मेरो सिओ थियो त्यतिखेर, कमान्डिङ अफसर थियो। अनि म युनिट गएँ। अनि युनिट गएपछि चाहिँ मेरो युनिट चाहिँ त्यतिखेर बिनागुडीमा थियो। अनि बिनागुडीमा गएँ। अनि बिनागुडीमा चाहिँ त्यहाँ इन्टर बटालियन बक्सिङ कम्पिटिसन भयो, त्यहाँ हुँदै रहेछ। अनि त सबैले भन अब को को बक्सिङ खेलेको, को को खेल्ने हो बक्सिङ भनेर सबैले भन्दै थियो। अनि मैले पनि हात खुडा गरेँ, म खेल्छु भनेर। ए त हामी त अब पहिला अब खाली हातले खेल्ने मान्छे, अब झन् चाहिँ ग्लोभ्स लाएर त यस्तो ग्लोभ्स लाएर त के त्यो पुरा सेफ्टी गार्डकोसँग खेल्नु त झन् मजा आउने भयो नि, त्यो खाली हात खेल्ने मान्छे अब। अनि म बक्सिङ टिममा बक्सिङमा गएँ अनि खेलेँ। अनि मैले बक्सिङ जितेँ। अनि मलाई त्यो टिममा मलाई सेलेक्सन भयो।
अनि म टिममा बसेँ। अनि फेरि बिस्तारै बिस्तारै फेरि म फेरि सेन्टरमा आएँ लखनऊ। फेरि दोबारा हाम्रो गोर्खा ब्रिगेड भनेर एउटा टिम भन्छ बक्सिङको, त्यो टिममा म खेलेँ। अनि त्यसरी नै फेरि म फेरि 96मा म यहाँ बेङ्गलोर पनि खेल्न आएको थिएँ, अनि जुनियर नेसनल्स। अनि म यहाँ एमएजी सेन्टर जो अल्सुर लेकमा छ, त्यहाँ 96मा म आउँदाखेरि त्यो अल्सुर लेकमा म 3 महिना बसेको छु त्यहाँ जुनियर नेसनलको लागि। अनि मेरो यस्तरी नै चलिरहेको थियो। अनि म त्यतिखेरसम्म घर गएको थिइनँ, म 2 साल भइसक्यो ट्रेनिङ भएको चाहिँ म घरै गएको थिइनँ। अनि मलाई त्यो घरै मैले बिर्सिहालेँ, बिर्सिरहेको थिएँ, मलाई थाहै थिएन कि अब। अनि सेवासँग त्यो मसँग केही थिएन, तर यति चाहिँ थियो कि म चाहिँ विश्वासी भन्ने चाहिँ थियो। अनि म त्यस्तै मेरो जीवन त्यस्तै चलिरहेको थियो। अनि तर प्रभुको दया अनुग्रह मप्रति हमेसा भएको कारणले गर्दा मलाई कहिल्यै पनि कुनै उसमा मलाई यस्तो बाधाको दुःख कष्ट भन्ने चाहिँ कहिले पनि मेरो जीवनमा आएन। अनि जब म यहाँदेखि जुनियर नेसनल खेलेँ, अनि म यहाँ सिलेक्सन भएर म यहाँ बसेको थिएँ बेङ्गलोरमा 3 महिना। त फेरि यति स्पोर्ट्समा भाइबन्दी हुन्छ कि आफ्नो मान्छे छ भनेदेखि त्यसलाई अगर खेलाउनु छ भनेदेखि त्यो अरूलाई कसै न कसै तरिकाले, चाहे त्यसलाई फाइटिङ गराएर होस्, चाहे कुनै पनि त्यो टेक्निकले गर्दा कोचले के निकाल्छ। अनि मलाई त्यहाँ 3 महिनामा चाहिँ अब मलाई एकदमै साह्रो बनायो कोचले। अब म फर्स्ट थिएँ, अनि मेरो रिजर्भहरू चाहिँ 6-7 जना राखेको थियो, उसले आफ्नो टिमको गरेर 6-7 जना राखेको थियो। अनि बिहान 4वटा फाइट खेलाउँथ्यो, आज ट्रायल भनेर ट्रायल बेसमा बेलुका 4वटा फाइट, डेली फाइट खेलाएको खेलाएको सिकाउनु छैन मलाई, त्यो मलाई भगाउनुको लागि फाइट खेलाएको खेलाएकै खेलाएको खेलाएकै गर्थ्यो। अनि हत्तु नै भयो। अनि मैले सेन्टरमा फोन गरेँ कि हाम्रो सेन्टरमा कोचलाई कि सर यस्तो यस्तो छ, म चाहिँ अब यहाँ म सक्दिनँ, म चाहिँ अब सेन्टर नै आउँछु, यहाँ फर्किन्छु, म मेरो यहाँदेखि हुँदैन भने। अनि कोचले भन्यो ठिक छ त आइज। अनि ठिक्क म सेन्टर गएँ। सेन्टर जाँदाखेरि चाहिँ अनि युनिटदेखि लेटर आइरहेको रहेछ बिनागुडीदेखि कि हाम्रो जति पनि जो स्पोर्ट्सम्यान केटाहरू छ त्यसलाई चाहिँ हाम्रो पल्टनमा पठाइदिनु, किनभने हाम्रो युनिट चाहिँ भुटान जाँदैछ भनेर अनि भनेर पठाएको रहेछ। अनि मलाई त्यहाँ जानु साथै एक हप्ताभित्रमा मलाई फेरि त्यो कागजहरू दिएर मलाई आफ्नो युनिट बिनागुडी पठाइदियो। अनि बिनागुडीमा गएँ, अनि भुटान गएँ। भुटानमा पनि फेरि उहाँ पनि भुटान आर्मी, आरबिए भन्छ भुटान आर्मीलाई, आरबिएसँग उहाँ कम्पिटिसन भयो। फेरि उहाँ पनि मैले जितेँ। अनि बिपिन रावत एकदम खुसी भयो त, हाम्रो सिओ थियो, एकदम खुसी भयो कि एउटा बाहिर कन्ट्रीमा आएर बाहिरको आर्मीलाई जित्नु एउटा ठुलो उ थियो, हाम्रो उपाधि थियो। त्यही भएर एकदम बिपिन रावत खुसी भयो। अनि म अनि खुसी भएकोले गर्दाखेरि अनि त्यतिखेर ठिक्क एउटा PT course, physical training course भन्ने आएको रहेछ पल्टनमा, त्यसको भ्याकेन्सी आएको रहेछ। अनि मैले फेरि त्यतिखेर भने सिओलाई, ठिक छ सर, म पिटी कोर्समा जान चाहन्छु, यो 2 महिना कोर्स हो, अनि 2 महिनापछि फेरि म दोबारा टिममा आइहाल्छु। अनि सिओ त खुसी थियो किनभने म्याच जितिरहेको थियो, त्यही भएर उसले भन्यो ठिक छ तिमी जाऊ। त्यहाँपछि म उहाँ युनिटदेखि म पिटी कोर्सको लागि कलकत्ता ब्यारेकपुरमा म आएँ। ब्यारेकपुरमा 2 महिनाको त्यहाँ ट्रेनिङ भयो। अनि त्यहाँ पिटी कोर्स राम्रो भयो। अनि हरेक चिज म सिलेक्सन भएँ त्यहाँ। त्यहाँ फेरि ब्यारेकपुरदेखि चाहिँ फेरि म पुना सिलेक्सन भएँ, फेरि अर्को हायर कोर्सको लागि फेरि म पुना गएँ त्यहाँदेखि नै। फेरि पुना गएको, पुनामा गएर पनि म सिलेक्सन भएँ फेरि। अनि राम्रो ग्रेडिङ आयो। त्यसपछि फेरि म युनिट गएँ। युनिट गएको अनि मलाई फेरि अनि त्यो राम्रो ग्रेडिङ लिएकोले गर्दाखेरि मलाई फेरि सिओले त्यहाँ पुरा प्राइज दियो मलाई। अनि एकदमै म चाहिँ एउटा युनिटको चाहिँ एउटा तारा जस्तो भएको थिएँ म त्यतिखेर। मलाई कसैले केही पनि भन्दैन थियो। अनि मलाई हरेकले यो यसले त यस्तो एक्सआई ग्रेडिङ लिएर पो आएको मान्छे हो यो भनेर सबैले भन्थ्यो मलाई। अनि त्यहाँपछि फेरि बक्सिङ भयो, म फेरि दोबारा लखनऊ गएँ। लखनऊ जाँदाखेरि चाहिँ फेरि टिममा म सिलेक्सन भएको थिएँ, म टिममा बसिरहेको थिएँ। फेरि मलाई हायर कोर्सको लागि फेरि पुनादेखि लेटर गयो लखनऊ। अनि फेरि म लखनऊदेखि नै म फेरि पुना आएँ।
पुना आएपछि फेरि म कोर्स गर्दै थिएँ। कोर्स गरेको फर्स्ट हप्ता खत्तम भयो। अनि सेकेन्ड जो विकमा सन्डेमा चाहिँ उहाँ आउटपास दिन्छ लिबर्टी। म लिबर्टी गएको थिएँ बाहिर। अनि पुनामा चाहिँ एकदमै बारहरू छ, हरेक उसमा चाहिँ एकदम बार भेटाउँछ, त्यो यस्तो रक्सी खानेहरू, त्यो उसो खानेको बारहरू भेटाउँछ। अनि मैले एउटा साथीसँग गएको थिएँ। अनि त्यो बारभित्र हामी बसिरहेको थियौँ। म त अब ठिक छ, म एकदम बदमास भए तापनि मैले रक्सीहरू, यो मादक पदार्थ मैले कहिले पनि खाइनँ मैले। अनि बसिरहेको थियौँ। अनि एउटा दुईजना मान्छे थियो, त्यो पनि हुन त मान्छे फौजी नै रहेछ। अनि त्यो पनि त्यो मान्छे कोर्स गर्न आएको रहेछ, हामी जस्तो कोर्स गर्न आएको थियो, वहीँ एकै ठाउँको तर अलग अलग कोर्सको, त्यही भएर हामी चिनिरहेको थिएनौँ। अनि त्यहाँ बारमा झगडा भयो। अनि त्यसलाई मैले एक पन्च मात्रै हिर्काएको, त्यो एकदमै त्यो कति काट्यो भनेर मलाई थाहै भएन, त्यसको एकदम रगत बगिहाल्यो त्यो टाउकोदेखि, एक पन्च हिर्काइदिएको थियो, रगत बग्यो। अनि त्यहाँ चाहिँ एकदमै त्यो त्यहाँ त्यो बारभित्र चाहिँ हल्ला गुल्ला भयो, त्यो उसले मालिकले भन्यो या भाग जाऊ आप लोग चलो जाऊ। अनि हामीले पनि फटफट बिल तिरेर हामी आयौँ, अटोमा लिएर आयौँ। अनि लाइनमा हामी बसिरहेको थियौँ दुईजनै। अनि त्यो चाहिँ हामीलाई थाहा थिएन कि यो हाम्रै उसको भनेर। त्यो मान्छे पछाडि पछाडि आएछ, अब त्यत्रो टाउको बाँधेर त्यो एकदम काटेको पछाडि पछाडि आयो अनि रिपोर्ट गर्यो। अनि त्यसले मान्छेले चाहिँ फेरि मलाई चिन्दो रहेछ, म त्यसलाई चिन्दिनँ थिएँ कि यो हाम्रो कोर्सको, तर त्यसले चाहिँ मलाई चिन्ने। अनि यस्तो यस्तो केटाले चाहिँ कुट्यो भनेर। अनि त्यो त सिधा गएको 14 टाँका त्यसको लाग्यो। अनि फेरि त्यहाँपछि कोर्ट इन्क्वायरी भयो त्यहाँ पुनामा। अब कोर्स गर्नु छोडेर 6 हप्ता म ड्रेसमै म घुमिरहेको थिएँ। त्यो 10 हप्ताको कोर्समा 6 हप्ता म एकदम कोर्ट इन्क्वायरीमै म घुमेँ। डेली जाने, डेली केही न केही क्वेसन गर्थ्यो, अनि त्यही क्वेसनको मैले एन्सर दिन्थेँ, फेरि आउँथेँ। केही मैले ट्रेनिङ गरिरहेको थिइनँ। अनि मैले सोचेको पनि थिइनँ मेरो कोर्स अब यस्तो हुन्छ, म यसमा एपिटिसीमा आउँछु, म यस्तो मैले कहिले पनि सोचेको पनि थिइनँ। अनि त्यतिकै 6 हप्तासम्म भयो। अनि 6 हप्तापछि त्यो मान्छे डिस्चार्ज भएर चाहिँ फेरि आयो एमएसदेखि 6 हप्तापछि। अनि त्यो मेरो साथी जोसँग चाहिँ हाम्रो त्यो मसँग साथी थियो, अनि त्यसले थाहा पायो कि त्यो केटा उहाँ एमएसदेखि डिस्चार्ज भएर आयो। अनि त्यसलाई चाहिँ भेट्नु गएछ ऊ। अनि त्यसलाई भेटेर अब ठिक छ, तेरो त कोर्स खत्तम भयो, अनि अब तँ त गइहाल्छस्, अब हाम्रो कोर्स चार हप्ता बचेको छ, हाम्रो किन ग्रेडिङ बिगार्छस् तैँले, किनभने हाम्रो ग्रेडिङ बिग्रियो भनेदेखि अब हाम्रो युनिटमा जानुपर्छ, तेरो त जति ग्रेडिङ बनेको छ त्यो बनिहाल्यो, तेरो केही उ छैन कि गल्ती तेरै हो भने यिनीहरूले पिटेन, सी हामीलाई धक्का मारेको थियो र ढोकामा लागेर चाहिँ चोट लाग्यो भनेर भन्दाखेरि चाहिँ उसले मान्यो। अनि हामी गयौँ, ड्रेस लगाएर गयौँ। अनि सबसे पहिला उसलाई नै बोलायो, अनि त्यो सोध्यो, अनि उसले त्यही भनेछ। अनि हामीलाई बोलाएन पनि। अनि हामीलाई फेरि त्यहाँपछि त्यो केसदेखि हामी बच्यौँ, म बचेँ। अनि फेरि कोर्स सुरु भयो। अब मैले सोचेको थिइनँ कि म राम्रो ग्रेडिङ ल्याउँछु होला, अब किनभने 6 हप्ता मैले केही ट्रेनिङ गरेको थिइनँ। अनि 4 हप्ता चाहिँ फेरि ट्रेनिङ गरेँ, राम्रोसँग गरेँ। अनि हामी 40-45 जना थियौँ। अनि 45 जनामा चाहिँ हामी एपिटिसीको लागि त्यसमा 5 जना सिलेक्सन गऱ्यौँ, त्यसमा म पनि परेँ। मैले कहिले सोचेको थिइनँ। अनि मैले सोचेँ ओहो, यो त हुनै नसक्ने कुरो हो, असम्भव कुरो हो, आज म यसरी सिलेक्सन भएँ। अनि चाहिँ कसरी चाहिँ भयो, यो त प्रभुकै दया अनुग्रह नै होला। तर म त फेरि त केही प्रार्थनामा म केही गर्दिनँ पनि थिएँ न, बाइबल त मसँग हमेसा म राख्थेँ त्यतिखेर पनि। अनि तर म कहिल्यै बाइबल पनि पढ्दिनँ थिएँ, त्यत्तिकै त्यत्तिकै म हिँड्ने। अनि त्यहाँ म सिलेक्सन भएपछि म हवलदारी भएँ, त्यहाँ फिजिकल इन्स्ट्रक्टर भएँ। अनि म त्यहीँ नै बसेँ अनि कमसेकम 1 साल। तर म कोही त्यतिखेरसम्म म घर गएको थिइनँ, त्यत्रो 3 साल जति भइसक्यो थियो म घरै गएको थिइनँ। अनि फेरि त्यहाँ त्यस्तै सङ्गत, अब मैले कहिले पनि एउटा जिन्दगीमा चाहिँ पैसा सेभिङ भन्ने कुरो चाहिँ मैले कहिले पनि गरिनँ पनि। जति पनि म पैसा कमाउँथेँ, हर महिना म पैसा लिन्थेँ, सबै म उडाइदिन्थेँ।
कहाँ कहाँ घुमेर, कहिले अब पुना जस्तो ठाउँमा पबमा जान्थेँ राति राति। अब कति हामी साथीहरू मिलेर पबमा जान्थ्यौँ हामी, रातभरि पबमा गयो, बेलुका बिहान 4 बजे आयो, फेरि 5 बजे बस फेरि आफ्नो परेड गऱ्यो, फेरि बेलुका दिनचर्या नै त्यस्तै थियो हाम्रो। ए घुमी फेरि पुनामा त्यो सिटीको हरेक जो कुना कुनै पनि हामीले छोडेको छैन, छोडेनौँ हामीले त्यतिखेर। अनि त्यस्तै मेरो जिन्दगी चलिरहेको थियो। अनि मेरो सेवा सङ्गति त थिएनै थिएन मलाई, किनभने सोध्दिनँ पनि थिएँ कसैलाई पनि कहाँ सेवा छ, कहाँ सङ्गति छ भनेर मैले कहिले पनि सोधिनँ पनि। अनि मेरो त्यस्तै जिन्दगी चलिरहेको थियो। अनि त्यहाँदेखि मेरो पोस्टिङ पुनादेखि मेरो आइएमए निकालिदियो। अनि आइएमए निकालेपछि चाहिँ म आइएमए गएँ, इन्डियन मिलिट्री एकाडेमी देहरादुनमा 2000 सालमा चाहिँ म गएको थिएँ त्यहाँ। त्यहाँ गएपछि त्यहाँको फेरि मेरो दिनचर्या त्यस्तै चलिरहेको थियो, क्योंकि त्यो आफ्नो काम जो त्यो ड्युटी फौजी जो ड्युटी जो पाउँछ, जो रिस्पोन्सिबिलिटी छ, म त्यही निभाइरहेको थिएँ। अनि बस ल्याभिस लाइफ त्यहाँ पनि म। अनि त्यहाँ गएर चाहिँ मैले अब त्यतिखेरको जमानामा त्यति हाम्रो पेमेन्ट त्यति पनि थिएन, लगभग 3000 3500 थियो होला। अनि त्यो समयमा चाहिँ मैले एकदम ठुलो ठुलो टिभी अनि भिसिडीहरू, डिभिडीहरू अनि मोटरसाइकल्स म किनेर चलाउँथेँ एकदम। किनभने मैले घर मलाई कहिले पनि आमा बाबाहरूले पैसा माग्नु पनि भएन, अनि म दिँदिनँ पनि थिएँ। अनि पुरा ल्याभिस लाइफ जिरहेको थिएँ। अनि त्यही समयमा चाहिँ अहिले मेरो वाइफ जो यहाँ छ, जो आशा राई, कि उसको दाजु र एउटा मेरो साथी थियो, त्यो उनीहरू चाहिँ सँगै एकै युनिटको भएको कारणले गर्दाखेरि चाहिँ त्यो मेरो साथीसँग चाहिँ आशाहरूको चाहिँ बातचित भइरहेको थियो। जब बातचित गर्दा गर्दा अनि मैले आशासँग अनि आशाको बुवाहरूसँग कुरा गर्न थालेँ। अनि त्यस्तै कुराहरू चल्दै गयो। अनि अब मैले सोचेँ, मलाई अब भनौँ न एउटा मन पराउनु थाल्यो उसलाई। त्यत्तिकै अब मैले कोही न बप्तिस्मा थियो न केही ग्रहण गरेको थियो, म त्यत्तिकै जीवन त्यो जिरहेको थिएँ। अनि मैले आमालाई र बाबालाई एकचोटि भनेँ कि म बिहा गर्दैछु। अनि आमा बाबाले चाहिँ भन्नुभयो कि नगर तैँले, किनभने त्यस्तो गर्नु नगर, किनभने तेरो जीवन गवाही बिग्रिन्छ तैँले यसरी गरिस् भनेदेखि, तैँले नगर, किनभने त हामी परमेश्वरको छोराछोरी हो, त्यस्तो नगर, हामीलाई पनि सेवा गर्नु एकदमै साह्रो पर्छ। अनि मैले सोचेँ के साह्रो पर्छ उसमा, सबैले त सेवा गरिरहेको छ, सबैले त हिँडिरहेको छ। अनि म माग्नु गएँ, आइएमएदेखि छुट्टी लिएर सिधा म यहाँ बेङ्गलोर ए कर्नाटका, यहाँदेखि 10 घन्टा छ, आशा घरमा गएँ, आएँ म यहीँ सिधै माग्नुलाई। अनि उहाँको अब आमा बाबा राजी हुनुभयो, किनभने म अब फौजी नोकरीवाला मान्छे, अब राम्रै केटा होला भनेर आमा बाबा राजी हुनुभयो। अब उहाँहरू चाहिँ अन्य जाति हुनुहुन्थ्यो। अनि तर उहाँलाई पनि अघि मनमा शङ्का चाहिँ भएको थियो कि अब यसरी बिहा गर्यो भने त भोलि पर्सि छोडो भने त फेरि एकदमै छोरीले दुःख पाउँछ। अनि त्योदेखि बच्नको लागि चाहिँ उहाँहरूले हाम्रो कोर्ट म्यारेज गराइदिनु भयो। अनि कोर्ट म्यारेज गरेँ। अनि कोर्ट म्यारेज गरेर मैले आइएमए लगेँ देहरादुनै। अनि घरमा मैले फोन गरेँ कि मैले चाहिँ यस्तो यस्तो बिहा गरेँ, अब यस्तो बिहा गरेर मैले ल्याएको छु, यस्तो राखेको, अब क्वार्टर मैले पाएको थिएँ, अनि क्वार्टर मैले राखेको छु भने आमा बाबालाई। अनि आइज आइज भनेको थियो, म गइरहेको थिइनँ, मलाई अप्ठ्यारो पनि भइरहेको थियो घर जानु, अनि गइरहेको थिइनँ। तर पछि 6 महिनापछि चाहिँ बाबा आउनुभएछ। अनि यस्तो अब बाबाले पनि अब त्यतिखेर फोन गर्नु भएन म आउँदैछु भनेर। अनि म चाहिँ मर्निङको परेड खतम भएर घरमा बसिरहेको थिएँ बरन्डामा, अनि गेटदेखि नै आउनुभएको थियो क्या यस्तरी। अनि मैले भने अरे, मैले आशालाई भने अरे हाम्रो बाबा पो जस्तो देखिँदैछ त, हेर त आउनु हुँदैछ त भने कि छक्क परेँ क्या म, आउनु हुँदैछ त बाबा जस्तो भयो। अनि बाबा आउनुभयो। अनि मैले भने तिमी जाऊ बाबा, म त गइनँ, बाबालाई लिनु गइनँ। अनि आशा गयो, आशालाई पठायो, तिमी जाऊ, हाम्रो बाबा हो। फेरि आउनुभयो, फेरि आशालाई लिएर आयो। अनि फेरि सम्झाउनु भयो बाबाले। अनि त्यहाँ कमसेकम एक हप्ता जति बसेर सम्झाउनु भयो। अनि आशाले पनि अब हिन्दू फ्यामिलीदेखि थियो, अनि बाबाले नै त्यहाँ फेरि सुसमाचारहरू सुनाउनु भयो। अनि आशाले ग्रहण गर्यो, त्यहाँ आशाले ग्रहण गर्यो। त्यहाँपछि बाबा जानुभयो। बाबा गएको फेरि 6-7 महिनापछि चाहिँ हामी फेरि छुट्टी नेपाल निस्क्यौँ। नेपाल निस्केपछि फेरि एउटा विश्वासीमा चाहिँ एउटा अनि एउटा क्रिस्चियन्स यो भनौँ न, म चाहिँ एकदमै एकदम राम्रो। त्यो अगर कसैले गल्ती, कसैले काम बिगारे तापनि उसलाई चाहिँ एउटा क्षमा दिने, उसलाई प्रस्ताव गराउने, अनि उसलाई त्यो एउटा एकदम त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि आएँ, अनि त्यहाँपछि प्रस्ताव गराउनु भयो। अनि प्रस्ताव गराएपछि फेरि ब्याप्टिजम भयो। ब्याप्टिजम भएपछि अब हाम्रो पवित्र विवाह त हुँदैन थियो, फेरि हात बधाईको हाम्रो फेरि प्रार्थना भयो, सेवा भयो, अनि हात बधाई भयो। अनि यसै गरिकन त्यहाँपछि फेरि पनि मेरो जीवनमा त्यति राम्रो विश्वासमा म अगाडि बढ्न सकिरहेको थिइनँ। तर मभन्दा राम्रो चाहिँ विश्वासमा को हो? मेरो बुढी चाहिँ राम्रो भइरहेको थियो। अनि मैले त्यो बुढीको जो प्रार्थना, बुढीले गरेको धन्यवाद, अनि बुढीको जो ले गरेको सेवालाई म हेर्थेँ, ओहो म कस्तो मान्छे, म त ऊ हिन्दू ब्याकग्राउन्डदेखि आएर अहिले उति राम्रो सेवा गर्दैछ, अनि म चाहिँ अब यस्तो होइन एउटा क्रिस्चियन फ्यामिलीमा भएर, अनि क्रिस्चियन फ्यामिलीदेखि नै म थिएँ, अनि फेरि पनि भए तापनि म कस्तो चाहिँ म मान्छे, त्यो ऊभन्दा म पछाडि छु विश्वासमा, होइन। मैले पनि अब चाहिँ केही न केही गर्नुपर्छ परमेश्वरको निम्ति भनेर चाहिँ त्यहाँपछि फेरि म अलिकति मनमा एउटा जिज्ञासा पनि जाग्यो। अनि मलाई एउटा आफ्नो त्यो वाइफको त्यो जीवनलाई हेरेर मलाई अलिकति मैले प्रेरणा पनि पाएँ। अनि मैले त्यहाँपछि चाहिँ वचन पढ्न थालेँ। अनि वचन त म पढेर सबै मैले सिधाइदिएँ, तर त्यो मैले वचन चाहिँ के खाएँ मात्रै। त त्यसको मैले त्यो पछि मैले त्यो गर्दाखेरि त्यसको मैले चाहिँ जो वचनको अनुभव चाहिँ मैले गरेको रहेनछु। सबै पढ सिधाइदिएँ मैले, उत्पत्तिदेखि प्रकाशित वाक्य पुरा सिधाइदिएँ, तर त्यो मैले के सिर्फ पढेँ मात्रै, जस्तो पण्डितले पढ्छ त्यस्तै मात्रै पढेँ। अनि यसरी चाहिँ हुँदैन रहेछ, अब मैले चाहिँ वचनलाई केही न केही गर्नुपर्छ भने। अनि ठिक त्यतिखेर नै मेरो योगा कोर्समा पनि मेरो योगा कोर्स गर्ने एउटा अवसर मैले पाएको थिएँ। अनि त्यो योगा मैले कोर्स गरेँ। अनि योगा जो कोर्समा चाहिँ एकदमै जो आत्मिक शुद्धिको बारेमा, शारीरिक शुद्धिको बारेमा चाहिँ सिकाउँछ। अनि त्यसमा त्यो नियमहरू छ। त्यो अष्टाङ्ग योग जसले गर्छ त्यो अष्टाङ्ग योग भन्छ, यम नियम नियम ध्यान धारणा प्राणायाम, अनि लास्टमा चाहिँ जो समाधि, जो लास्ट चाहिँ समाधि, जो चाहिँ मोक्ष प्राप्त हुन्छ भन्छ। अनि मैले त्यसलाई पनि हेरेँ, ओहो। अनि त्यहाँ धेरै त्यो पतञ्जलि जो योगा चाहिँ पतञ्जलि ऋषिको बारेमा बताउँछ कि त्यो पतञ्जलि ऋषिले चाहिँ कसरी चाहिँ तपस्या गरेको थियो, कसरी योग साधना गरेर उसले चाहिँ मोक्ष प्राप्त गरेको छ भने त्यसमा त्यो सिकाउँछ त्यसमा। अनि जब म त्यहाँ गएँ अनि साँच्चै नै त्यो हेरेँ मैले त्यहाँको उ गरेर त्यो योगलाई पनि गरेर मैले हेरेँ। अनि भन्छ शरीरको आत्मा से मिलन हुन चाहिए, आत्माको परमात्मासित पनि मिलन हुन्छ। जहिलेसम्म शरीरको मिलन आत्मादेखि आत्मामा हुँदैन तहिलेसम्म आत्माको मिलन परमात्मासँग हुँदैन भनेर भनेको छ। अनि साँच्चै नै यो कुरो त एकदमै सही हो। अब हाम्रो बाइबलमै होइन, अब शरीरको जो कुरालाई त्यागेर चाहिँ आत्मिक जबसम्म हामी बन्दैनौँ हाम्रो तबसम्म हाम्रो विश्वास चाहिँ दह्रो हुँदैन। म विश्वासमा एकदम कमजोर व्यक्ति। अनि मैले हेरेँ, अनि त्यो योगीहरू कति एउटा त्यो ऊहरूमा त्यो साधना गरेको, अब कतिले चाहिँ त्यो म 20 वर्षको लागि चाहिँ एउटा हात माथि राखेर बसिरहेको हुन्छ, कसैले चाहिँ म एउटै खुट्टामा उभिएर चाहिँ म होइन 15 सालको लागि त्यस्तो साधना, योग साधना योगीहरूले गर्छ। आज हामी विश्वासीहरूमा पनि त्यस्तो साधना गर्ने कोही छैन, तर उनीहरूको त जति पनि जो योगीहरू छ, जति पनि जोहरू त्यो जोगीहरू छ नि, आज उनीहरू के गर्छ, उनीहरूले सबै आफ्नो धन सम्पत्ति, आफ्नो परिवार, उनीहरूलाई कोही लोभ छैन। उनीहरूलाई एउटै ऊ छ, बस मलाई मोक्ष, मलाई ईश्वर प्राप्तिको लागि उनीहरू खोजीमा गएको छ। अनि मैले भन्छु, मैले त्यो उनीहरूको जीवनलाई हेर्छु, अरे यो मान्छेहरू चाहिँ अगर हाम्रो विश्वासी बनिदिएको भए, यो मान्छेहरू अगर आज क्रिस्चियन बनिदिएको भएदेखि आज कस्तो हुन्थ्यो होला। आज हामीले यति राम्रो परमेश्वरलाई हामी जानेको छौँ, अनि यति राम्रो हाम्रो होइन हामीले एउटा आनन्दमय शान्तिमय परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, तर हामी चाहिँ कि म चाहिँ किन यसरी चाहिँ म बरालेर हिँडिरहेको छु। जसरी यो योगीहरूले गरेको छ, जसरी यो साधुहरूले चाहिँ तपस्या गरेको छ, आज मैले त्यसरी गर्नुपर्छ। अनि म गुरुद्वारामा पनि गएको थिएँ। अनि गुरुद्वाराको म पनि धेरै चोटि म गुरुद्वारामा गएँ। त्यहाँ मान्छेहरू कति हाइफाई BMW, Audi, एकदम पैसावाला मान्छेहरू आउँछन्। अनि उनीहरू सबसे एकदम सानो काम चाहिँ उनीहरूले के गर्छ, जुत्ता, अरूको जुत्ता साफ गर्ने, अरूको जुत्ता राख्ने त्यो काम गर्छ। त्यति श्रद्धा आफ्नो ईश्वरको प्रति। तर म चाहिँ त्यस्तो म थिएन। अरे यस्तो यिनीहरूको जीवन हेरेर कस्तो, उनीहरूको जीवनलाई हेरेर चाहिँ म आफ्नो आफूलाई म प्रेरणा मैले पाउँथेँ। आज मैले सच्चा ईश्वरलाई मैले पाएको छु, अनि मैले सच्चा ईश्वरको मैले अब चाहिँ मैले सेवा गर्नुपर्छ। मैले जो 4-5 साल मैले कहिल्यै पनि परमेश्वरलाई न मैले यो धन्यवाद दिएँ, न प्रार्थना गरेँ, न मैले कहिले जो त्यत्रो मैले कमाइ गरेको थिएँ, कहिले मैले परमेश्वरलाई त्यो दशांश पनि मैले दिइनँ। अनि त्यो पैसा चाहिँ म सबै कहिले म कलकत्ता जस्तो जो कलकत्तामा म 5 दिनको लागि स्टे गरेको थिएँ मैले। त्यहाँ पार्क स्ट्रिट भन्ने छ, त्यो हाइफाई स्ट्रिट हो, त्यो 5 स्टार होटल छ त्यहाँ। त्यहाँ म 5 दिन बसेको छु 2000 सालमा, 5 दिन बसेको छु त्यहाँ। 5 दिन बसेर त्यहाँ पुरा 30-35 हजार त मैले यत्तिकै उडाइदिएको त्यहाँ 5 दिनमै। अनि मैले पुरै अब चाहिँ भनौँ न जिन्दगीको धेरै अनुभव मैले गरिसकेको थिएँ। अब चाहे त्यो लडाइँ होस्, चाहे कुनै प्रकारको पैसा हो, चाहे त्यो होइन नराम्रो जति पनि नराम्रो कुरोहरू चाहिँ मैले सबै मैले अनुभव गरिसकेको थिएँ। अब चाहिँ मैले चाहिँ बदलिनुपर्छ भनेपछि चाहिँ मैले बिस्तारै चाहिँ मैले अब त्यहाँपछि प्रार्थना गर्न थालेँ, अनि वचनहरू पढ्न थालेँ, अनि वचन पढ्दै गएँ। अनि त्यसलाई मैले एकदमै डिटेलले मैले जान्ने कोसिस गरेँ कि यो यसको त्यो वचनको जो जहिलेसम्म त्यो स्वाद जो छ, त्यो वचनको जो जहिलेसम्म त्यो अनुभव चाहिँ हामीले गर्दैनौँ, त्यसलेसम्म चाहिँ जीवनमा कहिले पनि परिवर्तन भन्ने कुरोहरू चाहिँ आउँदैन रहेछ। अनि जब मैले वचन पढेँ, परमेश्वरको वचन पढ्दै पढ्दै फेरि लगेँ, एकचोटि त मैले पढिसकेको थिएँ, फेरि एकदम बिस्तारै म पढ्दै गएँ। अनि मलाई एउटा वचनले चाहिँ मलाई एकदमै छोयो। सबसे ठुलो वचन एउटा छ, त्यो कि मत्ती 27 अध्यायको 46 जो पद हो सायद हो, त्यसमा चाहिँ भन्छ 27:46मा, हे पिता हे पिता तूने मुझे क्यों छोड दिया, तूने मुझे क्यों त्यागा। त्यो वचनले मलाई आज भाइ लुकासले पनि आज त्यो वचन बिहानमा ल्याउनु भएको थियो। त्यो वचनले चाहिँ मलाई एकदमै घोच्यो। त्यहाँ श्री परमेश्वर प्रभु येशू मसीहको मात्रै त्यहाँ दुःखलाई र कष्ट त्यहाँ बताएको छैन, त्यहाँ पिताको पनि त्यो दुःखलाई मैले बुझेँ। त्यसले एकदम मलाई चाहिँ घोच्यो त्यसले। जब एउटा आफ्नो छोरो जब क्रुसमा रक्तमै भइकन एकदमै चोटै चोटले हातमा काटी, खुट्टामा काटी, होइन टाउकोमा शिरमा काँडाको मुकुट लाएर एकदमै त्यो सास लिनु नसकेको घिटघिटी त्यो भइरहेको थियो होला। त्यो अवस्थामा त्यहाँ परमेश्वरले प्रभु येशू मसीहलाई छोडेको छ। आज एउटा पुत्रलाई आज एउटा पिताले आज त्यहाँ छोडिएको छ। अनि मैले सोचेँ, अगर मेरो छोरा चाहिँ आज यो अवस्थामा, आज प्रभु येशू मसीहको अवस्थामा आज हुन्थ्यो भनेदेखि के म त्यो अवस्थामा के म आफ्नो छोरालाई म बिर्सिन्थेँ, म छोडेर जान सक्थेँ? त्यो पिताको मन कति ठुलो थियो होला, त्यो हाम्रो परमेश्वरको मन कति ठुलो, त्यो मन रोएको थिएन होला उनको मन। परमेश्वर कसरी चाहिँ छोडेर जानुभयो होला? कति ठुलो पिताको मन। प्रभु येशू मसीहले त हामीले हाम्रो निम्ति कष्ट सहिरहनु भएको थियो, तर त्यहाँ त्यो वेदना, मैले त्यो पिताको वेदनालाई हेरेँ, त्यो मैले परमेश्वरको ठाउँमा मैले आफ्नो आफूलाई राखेर हेरेँ। आज कस्तो मेरो निम्ति, हाम्रो निम्ति चाहिँ आज परमेश्वरले यति साह्रो चाहिँ दुःख अनि यति साह्रो कष्ट अनि यति साह्रो पीडालाई चाहिँ उठाउनु भएको रहेछ भन्ने कुरालाई त्यहाँ मैले त्यो मलाई महसुस भयो। अनि यो वचनले मलाई एकदमै घोच्यो। अनि म साँच्चै नै अब चाहिँ म यस्तो जिन्दगी म जिउँदिनँ। अब चाहिँ म पक्का परमेश्वरको म सेवा गर्छु, परमेश्वरको म अब चाहिँ एकदमै अनि अब चाहिँ परमेश्वरको वचनको अनुसार म हिँड्छु भनेर मैले त्यहाँपछि म प्रार्थना गरेँ अनि प्रण गरेँ मैले। तर मेरो यो वचन चाहिँ कहिल्यै पनि, यो वचनले चाहिँ जहिले पनि म हरेक सब सन्डे आउँछु, यो वचनले चाहिँ मलाई हमेसा मलाई याद दिलाउँछ। यो वचन चाहिँ मेरो मनभित्र एकदमै पिरो लिएर आउँछ, मेरो आँखमा आँसु आउँछ यसले चाहिँ, यो वचनले चाहिँ जब म पढ्छु त्यो पिताको त्यो वेदना अनि त्यो पुत्रको त्यो दुःखलाई जब सम्झन्छु त मेरो आँखमा आँसु आउँछ। अनि यसै गरेर अनि म फेरि अनि मलाई कसैले भन्नुभयो, भाइ तपाईँले प्रकाशित वाक्य पढ्नुभएको छ? भन्नु, मैले पढेको छैन। तपाईँले अब अझै प्रकाशित वाक्यलाई राम्रोसँगले पढ्नुहोस्, अझै तपाईँलाई चाहिँ त्यहाँ त्यसले अझै राम्रो प्रकाश दिन्छ तपाईँलाई। अनि जब म प्रकाशित वाक्यलाई पढेँ, साँच्चै त्यहाँ प्रकाशित वाक्यलाई पढेपछि चाहिँ मलाई एकदमै डर सुरु भयो। प्रकाशित वाक्यले चाहिँ जब प्रकाशित वाक्यको जो किताबहरूलाई चाहिँ मैले पढेँ, एकदम मलाई डर सुरु भयो। ओहो, एक दिन मैले जति पनि जिन्दगीमा मैले कति पैसा कमाएँ, जति मैले मोज मजा गरेँ, जति मैले आफ्नो स्ट्याटस बनाएँ, तापनि एक दिन मेरो चाहिँ न्याय चाहिँ हुने रहेछ। त्यहाँदेखि चाहिँ म उम्किन सक्ने रहेनछु। आज मेरो अल्प विश्वासले चाहिँ मलाई आज स्वर्ग पुर्याउने रहेनछ भन्ने कुराहरूलाई चाहिँ मैले त्यहाँ जाने। अनि आज अगर मेरो मृत्यु अगर त्यो समय भइदिएको भए, या अगर मेरो यो घडी अगर मृत्यु आज मेरो भयो भनेदेखि मेरो दशा के हुन्छ? आज के म आज परमेश्वरको आज आगमन हुन्छ भनेदेखि के म परमेश्वरलाई भेट्नलाई म तयार छु? के उहाँलाई मैले दिने आज मैले मेरोमा आज केही मैले कमाएको छु? मलाई हमेसा यो कुराहरूले मलाई एकदमै घोचिरहेको थियो। अनि तब म अझै त्यहाँपछि चाहिँ म बिस्तारै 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 म विश्वासमा म बढ्न थालेँ। अनि म नभएदेखि म नेपालमा छुट्टी पनि जान्थेँ, मैले मेस डबल पनि लिँदैन थिएँ, भाग लिँदैन थिएँ, म प्रार्थना गर्दिनँ थिएँ, धन्यवाद चढाउँदिनँ थिएँ। तब मलाई यो कुरा जब आयो तब मैले प्रार्थना गर्न थालेँ, धन्यवाद चढाउन थालेँ। अनि मलाई यसै गरिकन परमेश्वरले अनुग्रहमा अनुग्रह, अनुग्रहमा अनुग्रह दिँदै मलाई आज यसरी नै डराउनु भएको छ। अनि फेरि पनि फौजमा भएको कारणले गर्दाखेरि मैले सेवा सङ्गतिहरू मैले पाइरहेको थिइनँ। जब म आइएमएदेखि म आएँ, एनएसजी आएँ दिल्लीमा पनि कोही सेवा सङ्गति थिएन। म त्यत्तिकै नै आफ्नै आफ्नै हामी बुढाबुढी सेवा गर्थ्यौँ अनि आफ्नो उसमा गर्थ्यौँ। अनि मलाई फेरि अरू जो झुन्डको सेवकाईमा मलाई जानु मन पनि पर्दैन थियो, अनि मलाई मन पनि पर्दैन, म जाँदिनँ पनि, अनि मलाई मन पनि पर्दैन। अनि म त्यहाँ पनि गइनँ। अनि त्यहाँ हुन त त्यहाँ चर्च थियो, तर म गइनँ त्यहाँ एनएसजीमा। अनि हामी आफैमा सेवा गर्थ्यौँ, या त फेरि हामी जब नेपाल छुट्टी जान्थ्यौँ तब सेवा गर्थ्यौँ। अनि फेरि यसै गरिकन फेरि बिहार मेरो सन्डे स्कुलमा आयो पोस्टिङ, त्यहाँ पनि केही सेवा सङ्गति थिएन, त्यहाँ पनि हामी आफै गर्थ्यौँ। अनि त्यहाँपछि फेरि मेरो पचमढी आयो। पचमढीमा आउँदा त्यहाँ अब एकदम पचमढी चाहिँ जो अङ्ग्रेजको जमानाको जो ठाउँ हो, त्यहाँ अङ्ग्रेज बसेको ठाउँ हो। अनि त्यहाँ चाहिँ एकदमै ठुलो ठुलो चर्चहरू छन्, अनि त्यहाँ पनि सेवाहरू भइरहेको थियो। अनि जब मेरो आमा आउनुभयो उहाँ पचमढीमा, त जाउँ छोरा के हुन्छ त्यहाँ, जाउँ सेवा गरौँ, सबको प्रभुको घर हो, के उ छैन भनेर फेरि त्यहाँ हामी गयौँ सेवा गर्नु। अनि सेवा गर्नु गइराखेको थियौँ। फेरि त्यसै गरेर फेरि मेरो फेरि पोस्टिङ पुना आयो। पुना आएपछि चाहिँ मेरो कन्टिन्यू मेरो फेरि सेवा भइरहेको छ। अब पुनामा मलाई थाहा पनि थिएन, म त्यत्रो पुनामा घुमेँ बसेँ, तर हाम्रो पनि पुनामै हाम्रो चर्च छ है भनेर चाहिँ मलाई थाहा थिएन। पुनामा चाहिँ फेरि नजिकै रहेछ हाम्रो, त्यहाँदेखि मेरो क्याम्पदेखि चाहिँ 3 किलोमिटर उहाँ बेथानी भन्ने चर्च छ। अनि त्यहाँको चाहिँ प्रभुको सेवक हुनुहुन्छ पल ज्याकब, तपाईँले सायद उहाँको वचनहरू सुनिरहेको हुन्छ, युट्युबमा उहाँको वचनहरू आइरहेको छ। अनि एकदमै कडा मान्छे हुनुहुन्छ उहाँ, अनि एकदमै मान्छे राम्रो मान्छे हुनुहुन्छ। अनि उहाँसँग मैले कमसेकम 2 साल उहाँ मैले सेवा सङ्गति गरेँ। अनि त्यहाँपछि मेरो पोस्टिङ जबलपुर आयो। अनि म जबलपुर त्यहाँदेखि गएँ। अनि उहाँदेखि नै मण्डलदेखि नै मलाई एड्रेस दिएको थियो कि तपाईँ जबलपुरमा उहाँ हेब्रोन बिलिभर चर्च छ, अनि तपाईँ उहाँ गएर सेवा गर्नुहोस्। अनि उहाँदेखि फोन गरिदिनु भएको थियो। अनि उहाँ चाहिँ इन्तजार मात्रै गर्नुभएको थियो कहिले आउँछ भनेर पर्खिराख्नु भएको रहेछ। अनि म जबलपुरमा गएँ, अनि मैले कन्ट्याक्ट गरेँ। उहाँ चाहिँ प्रभुको दास विजय पल हुनुहुँदो रहेछ। अनि उहाँ मैले सेवा गर्दै गरेँ। अनि सेवा गर्दा गर्दै राम्रै सेवा भइरहेको थियो। तर त्यस्तै अब त्यसलाई के भन्ने, अब मैले के पनि अब अहिले त्यस्तो मैले भन्ने पनि केही शब्द पनि छैन। त्यो म गएको 1 महिनामै त्यो चर्चमा विभाजन भयो। त्यहाँको लोकलहरू त हुन्छ, अनि लोकलहरू एक साइड भयो, अनि त्यो प्रभुको दास र एक दुईजना एक साइडमा भयो। अनि त्यहाँ एकजना दाजु हुनुहुन्थ्यो, हेमराज छेत्री भन्ने, सिक्किमको हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ उहाँ। अनि दाजु अब के गर्ने हो, अब कुन साइड जाने हामी, अब यता लोकलको त हुन त धेरै त्यहाँ उनीहरूको मेजोरिटी धेरै थुप्रै थियो लोकलहरू, तर दासको साइडमा चाहिँ थिएन कोही पनि, एक दुईजना मात्रै थियो। अनि के गर्ने हौ अब, कुन चाहिँ साइड गर्ने अब भन्दाखेरि चाहिँ फेरि हेमराज दाजुले भन्नुभयो, यसो गरौँ अब होइन भाइ, हामी अब प्रभुको छोराछोरी हो, ऊ अब परमेश्वरको सेवा गर्नु निस्केको हो, सेवक हो, परमेश्वरको सेवक हो, हामी ऊतर्फ हामी जाउँ, उहाँतिर हामी सेवा गरौँ भनेर फेरि उहाँहरूसँग चाहिँ हामी गयौँ। अनि त्यति हामी टोटल पाँच फ्यामिली हामी भएका थियौँ। अनि 5 फ्यामिलीमा हाम्रो एउटा वहीँको लोकल हुनुहुन्थ्यो बाबुराव अङ्कल, बाबुराव अङ्कलकै घरमा हामी फेरि वहीँ सेवा गर्ने। अब धेरै पनि हुँदैन थियो, हामी 15 जना जति हुन्थ्यौँ होला टोटल, 5 परिवार गरेर 15 जना जति हुन्थ्यौँ। अनि हामी सेवा गर्थ्यौँ त्यहीँ, अनि मण्डली प्रार्थना त्यहीँ गर्थ्यौँ। अनि सन्डेको सेवाकाई अनि गरे पश्चात फेरि हामी वहीँ नै खाना, हामी वहीँ खाना खाएर फेरि इभिनिङ टाइममा युथ मिटिङ भनेर फेरि हामी वहीँ युथ सेवा हामी गर्थ्यौँ। अनि त्यहाँ चाहिँ मेरो एकदमै राम्रो भयो सेवाकाई, किनभने सानो झुन्डमा एकदम देखभाल गर्ने एकदम राम्रो भयो त्यहाँ। ठुलो झुन्डमा गयो भने त को कहाँ जान्छ, को कहाँ आउँछ, को हो भनेर थाहै हुँदैन। तर सानो झुन्डमा चाहिँ अब आज म सेवा आएन भनेदेखि बेलुका भाइ विजय पल आइहाल्ने घरमा, भैया आज आप आए नहीं, क्यों नहीं आए, क्या किसले नहीं आए भनेर बेलुका आइहाल्ने प्रार्थना गर्नु। अनि त्यहाँ चाहिँ सन्डे चाहिँ अब जत्तिकै काम भए पनि अब चाहिँ एकदम तयार भएर जाने बस्नै पर्ने। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै त्यहाँ भाइले सेवामा त्यो विजय पल भाइले चाहिँ एकदम मलाई सेवामा डोराउनु भयो। अनि अझै मलाई विश्वासमा उहाँले बढ्नमा उहाँले सहायता गर्नुभयो। अनि मेरो फ्यामिली पनि, मेरो छोराछोरीहरूले पनि, दुइटै छोराले पनि उहाँ एकदमै विश्वासमा उनीहरू पनि राम्रो भए। अनि उनीहरू पनि प्रभुको सेवा गर्ने, प्रभुको भजन गाउने। नभए हामी कहिले त्यस्तो सङ्गति हामीले पाइरहेका थिएनौँ।
अनि हामी गर्दै थियौँ। अनि त्यहाँपछि भाइले भन्नुभयो अब चाहिँ हामी एउटा मण्डली बनाऊँ, अब हामी सानो भए तापनि एउटा मण्डली बनाऊँ। अनि पहिला पहिला चाहिँ मण्डली बनाउनु भन्दाखेरि चाहिँ पहिला अब चाहिँ एउटा दर्ता गर्नुपर्छ भनेर, कुनै पनि एउटा जस्तो चर्चको नाममा चाहिँ एउटा दर्ता गर्नुपर्छ भनेर भन्नुहुँदै थियो। अनि त्यो भाइको पनि अब एकदमै त्यतिखेरैमा थाहा भयो कि मण्डलीहरूमा दासहरूको लडाइँ चाहिँ कस्तो हुनुहुन्छ भनेर त्यतिखेर मलाई थाहा भयो। हुन त मैले भन्नु नहुने कुरो हो यो, तर पनि मैले भनेँ त्यो लडाइँहरूलाई मैले बुझेँ। त्यो हेब्रोनमा हामी अब बोलाउने हामीलाई हेब्रोनदेखि अब उहाँ कहिले थेउदोर अङ्कलले बोलाउने, कोही ईसिया समूहले भन्नुहुन्छ उहाँले बोलाउने हामीलाई कि के हो भनेर। तर सबै त्यहाँ आफ्नै उसमा थियो। अनि तर हामीले हेब्रोनदेखि केही नै उत्तर पाइरहेका थिएनौँ। त हामीले लेटर लेखेर, हामीले साइन गरेर, हामी फोन गरेर हामी कुरा त गरिरहेको थियौँ, तर पनि भइरहेको थिएन। अनि हामी यस्तै नै सेवा हामी गरिरहेका थियौँ। अनि जब फेरि भाइको लास्टमा अब मेरो पनि यहाँ पोस्टिङ अब मेरो निस्किसकेको थियो बेङ्गलोरको लागि। अनि भाइको पनि वहाँदेखि बेङ्गलोरदेखि लेटर पठाइदियो कि तिमी चाहिँ राहुल किल्ला जाऊ भनेर विजय पल भाइलाई। अनि अब विजय पल भाइ गएपछि त उहाँ त अब म यता आउने, अब दुई तिनवटा घर मात्रै बच्ने भयो। अनि त्यो भएर विजय पल भाइले चाहिँ अब यसो गरौँ, अब हामी मिलौँ फेरि दोबारा, बेस हामीले गल्ती गरेको छ हामी क्षमा मागौँ, केही उ छैन, प्रस्ताव गरौँ, केही उ छैन, हामी जाउँ मिलौँ भन्नुभयो। अनि फेरि भाइले अनि वचनदेखि पनि देखाउनु भयो त्यो एलियाको छोराहरूको बारेमा, त्यो होप्नी और पिनासको बारेमा कि मण्डलीमा हुन्छ यस्तो कुराहरू, यस्तो तत्त्वहरू हुन्छ, तर कहिले पनि परमेश्वरको सेवा गर्नु चाहिँ हामीले छोड्नु हुँदैन भनेर वचनदेखि देखाउनु भयो। अनि ल ठिकै छ कि हामी जाउँ। अनि हामी गयौँ। अनि फेरि हामी गएर जो पनि छ अब हाम्रो त त्यति गल्ती थिएन। अनि भाइले नै उहाँ गएर माफी माग्नुभयो। अनि उहीँ भाइले नै प्रस्ताव गरिकन फेरि हामीलाई एक ठाउँमा उहाँ फेरि जबलपुरमा बनाउनु भयो। एक जग्गा हामी फेरि सेवा गर्न थाल्यौँ। अनि त्यस्तै दुई तिन महिनापछि सेवा गर्दै थियौँ, भाइ त गइहाल्नुभयो। अनि एउटा चाहिँ अङ्कल हुनुहुन्छ, बाबुराव अङ्कल, उहाँ यति भनौँ न बाइबल चाहिँ के सबै खाएको छ, एउटा एउटा पद कहाँ छ भन्ने कुराहरू टक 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 बताइदिनुहुन्छ। अनि हमेसा प्रार्थना भन्नुहुन्थ्यो कि हामीले चाहिँ आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि। अनि हामीले क्षमा गर्न सिक्नुपर्छ भनेर हामीलाई सिकाउनुहुन्थ्यो। अनि जब मिल्नेको अब ल जाउँ भनेर मिल्नेवाला भयो त मान्नु भएन अङ्कल, म जान्न, त्यस्तो शत्रुहरूको छेउमा चाहिँ कसरी जाने हामी, किन जाने हामी, त्यहाँ गएर हामीलाई कोही शान्ति पाउँदैन, त्यहाँ गएर आनन्द पाउँदैन भनेर भन्नुभयो। अनि फेरि पनि अनि म एक दिन अङ्कलको घरमा अनि हेमराज दाजु र म चाहिँ दुइटै भएर हामी गयौँ, गएर बातचित गर्नलाई। अनि अङ्कलले त अब कुरा गर्दा गर्दै अब अङ्कल मिल्नुपर्छ, कोही छैन। अनि तपाईँले नै मलाई अब सिकाउनु भएको छ क्षमा गर्ने यस्तो छ भनेर सिकाउनु भएको छ, त हामीलाई प्रेम गर्नु भनेर तपाईँले सिकाउनुहुन्छ मलाई, तर तपाईँ जानु मान्नु भइरहेको छ भनेर मलाई सिधा कुट्नु आउनुभयो क्या अङ्कलले, यस्तो रिसाएर कुट्नु आउनुभयो। तर म शान्त बसेँ। अनि फेरि मान्नु भएन। अब फेरि त्यस्तै हामी फेरि भयो, फेरि प्रार्थना गरेर हामी आयौँ। आएपछि त्यस्तै एक हप्तामा फेरि हाम्रो अङ्कल र आन्टी चाहिँ घरमा, हाम्रो घरमा आउनुभयो क्या। आएको अनि फेरि कुरा गर्दा गर्दै निस्किहाल्यो कुरा। अनि हामी बसेको थियौँ, आन्टी अनि मेरो श्रीमती वहीँ सामु बसिरहेको थियो। अनि कुरा गर्दा गर्दै फेरि अङ्कल त रिसाइहाल्नु भयो फेरि, भाइ आप कैसे बोलते हैं, आपको क्या बोल्ने का अधिकार है भनेर भने। मलाई झन् झन् पिट्नु आइहाल्नु भयो। त्यो मैले फेरि हात जोडेँ, अङ्कल मुझे माफ़ कीजिए, मैंने गलती किया होगा, मैंने कुछ आपको जो नहीं बोलना था मैंने बोल दिया होगा, मुझे क्षमा कीजिए भने। फेरि त्यसपछि अनि फेरि आन्टीले पनि सम्झाउनु भयो, नहीं नहीं भैया सही बोल रहे हैं, बस आप उसको समझने की कोसिस कीजिए।
फेरि आन्टीले पनि सम्झाउँदा पनि अङ्कल मान्नु भएन। अनि त्यति फेरि कुरा गऱ्यो, प्रार्थना गऱ्यो, सेवा गऱ्यौँ, अनि फेरि जानुभयो। अनि अहिलेसम्म त अङ्कल फर्केर आउनु भएको छैन। अहिले कुनै अर्कै चर्चमा जानुहुन्छ अरे, अनि अर्कै उसमा झुन्डमा सेवा गर्नुहुन्छ अरे। अनि त्यहाँपछि म फेरि यता आएँ, यहाँ बेङ्गलोरमा आएँ। अनि बेङ्गलोरमा चाहिँ फेरि मलाई विजय पल ब्रदरले नै, ब्रदर वहाँ पर नेपाली मण्डली है, आप जाइए, और प्रेम दाजुको नम्बर मलाई दिनुभएको थियो, मोबाइल नम्बर। अनि म जब यहाँ बेङ्गलोर आएँ त मैले फर्स्ट प्रेम दाजुलाई मैले फोन गरेको थिएँ कि दाजु म यस्तो यस्तो हो, म उहाँदेखि जबलपुरदेखि आएको, मलाई विजय पल ब्रदरले चाहिँ मलाई नम्बर दिएको छ, अनि कहाँनिर चर्च छ। अनि दाजुले नै फेरि मलाई डाइरेक्सन दिनुभयो। फेरि म गएँ, चर्चमा आएँ। अनि जब म यहाँ चर्चमा आएँ मलाई खुसी लाग्यो। अब कहिले पनि अब त्यत्रो सर्भिसमा मैले कहिले पनि नेपाली मण्डली अब म सेवा गर्न नपाएको, अनि यहाँ आउँदा चाहिँ मलाई आज एकदम अलग फिलिङ भयो। अनि कसैले पनि अब चाहे आन्टी, चाहे अङ्कल, चाहे दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै त्यो प्रेम, त्यो एउटा भिन्नता हुन्छ नि, त्यो भएन, त्यो छुट्याउनु भएन। अनि मलाई पनि अब यस्तो लाग्यो कि सचमा मैले अब यो मण्डलीसँग, दाजुभाइहरूसँग, दिदीबहिनीहरूसँग, आन्टीहरूसँग चाहिँ मैले जुडेर चाहिँ अब मैले परमेश्वरको सेवा गर्नै पर्छ रहेछ। अनि राम्रोसँग त्यहाँ अब परमेश्वरले हामीलाई मौका दिनुभएको रहेछ। अनि मैले भने, अनि आमालाई यहाँदेखि नेपालदेखि फोन गरेँ, आमा बाबालाई, उहाँ नेपाली मण्डली छ अनि राम्रो छ मण्डली एकदम, कालिम्पोङको दिदी अनि दार्जिलिङको अनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अनि धेरै ठाउँ ठाउँको इन्डिया भारतको अनि नेपालहरूको पनि छन्, राम्रो सेवा हुन्छ। अनि त्यसबाट एकदम राम्रो भएछ त एकदम ल, अनि प्रभुलाई धन्यवाद होस् भनेर उहाँले पनि धन्यवाद दिनुभयो। अनि यसरी नै मेरो यहाँको जो तपाईँहरूको प्रार्थना अनि परमेश्वरको अनुग्रहको द्वारा मेरो यहाँको जो 3 साल कसरी बित्यो भन्ने कुरोहरू मैले थाहै भएन मलाई। अहिले पनि मलाई लाग्छ म भर्खरै बेङ्गलोर आएको जस्तो लाग्छ मलाई। तर यो तपाईँहरूको प्रेमले गर्दा, तपाईँहरूको सहायता, तपाईँको मायाहरूले गर्दाखेरि यो समय जो मैले बितेको मलाई थाहै भएन। त अब म यहाँदेखि म फेरि दोबारा मेरो पोस्टिङ आएको छु। म अगस्त फर्स्ट विक म पुनः पोस्टिङ जाँदैछु। अनि मेरो लागि तपाईँहरूले सबैले प्रार्थना गरिदिनुहोस्, अनि म पनि तपाईँहरूको लागि प्रार्थना गर्छु। अनि मेरो अहिले छोराको अब 12 क्लास यो हुन गइरहेको छ, अनि अब उसको कलेजको लागि चाहिँ म यहाँ पर्खिरहेको छु। अब मेरो छोराले कहाँ कलेज पाउँछ र मैले कहाँ बस्नुपर्ने हो, अनि मैले फ्यामिली कहाँ राख्नुपर्ने, पुणे लानुपर्ने हो कि यहीँ राख्नुपर्ने हो, यसको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि यहीँ छ भनेदेखि म त यहीँ चाहिरहेको छु कि यहीँ बेङ्गलोरमै कलेज पाएर यहीँ नै बस्न म चाहन्छु, किनभने यति राम्रो मण्डली, यति राम्रो सङ्गति म छोडेर मलाई जान एकदमै भारी भइरहेको छ। अनि मैले प्रार्थना पनि गरेको थिएँ, अनि मैले पर्खि पनि रहेको थिएँ। अब मलाई परमेश्वरले के अब यसपालि अब मेरो मार्चमा आउनुपर्ने थियो पोस्टिङ, अनि मैले पर्खिरहेको थिएँ कि अब मलाई यसपालिको प्रतिज्ञा चाहिँ के आउँछ भनेर मैले पर्खिरहेको थिएँ। अनि परमेश्वरले मलाई त्यस्तै प्रतिज्ञा दिनुभयो, म चाहिँ यहाँदेखि जानै पर्ने रहेछ। म चाहिरहेको थिएँ एक सालको लागि म लेटर लेख्छु, अनि म या त म रिक्वेस्ट गरेर पनि म यहाँ एक साल रुक्नलाई म कोसिस गर्छु भनेको थिएँ। तर मेरो प्रतिज्ञा नै त्यस्तो आयो, क्योंकि मैले जानै पर्ने रहेछ। जस्तो मेरो यसपालिको प्रतिज्ञा यहोशू 1:8 अध्याय आएको छ, अनि त्यसमा चाहिँ लेखेको छ, तैँले त्यो मोशाले दिएको जति पनि जो व्यवस्था छ त्यसलाई तिमीले पालन गर्नु, तिमी जहाँ गए पनि तिमी प्रस्पर हुन्छौ भनेर आएको छ। अनि मैले त्यतिखेर सोचेँ कि मैले चाहिँ अब चाहिँ पोस्टिङ जानै पर्ने रहेछ, मेरो पोस्टिङ आउँछ आउँछ भनेर मैले थाहा मैले सोचिसकेको थिएँ। अनि मेरो पोस्टिङ आयो पुनः, अनि म अब पोस्टिङ जाँदैछु। तपाईँहरूले जति मलाई यो 3 साल मेरो निम्ति, मेरो परिवारको निम्ति जो तपाईँहरूले जो प्रेम दिनुभयो, जो मेरो परिवारको निम्ति प्रार्थना गरिदिनु भयो, यसको लागि म तपाईँ सबैहरूलाई धन्यवाद दिन्छु। अनि आगामी दिनहरूमा पनि हामी यसरी नै भेट हुन सक्यौँ, अनि यसरी नै हामी सेवा सङ्गति हामी गर्न सकौँ।
भनेर म परमेश्वरसँग पनि म प्रार्थना गर्छु अनि तपाईँहरूले पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। यति भन्दैमा मेरो यो छोटो गवाहीलाई यहीँ समाप्त गर्छु। जय मसीह।